संघीय ढाँचा अनुसार विधान संशोधन मस्यौदा तयार पार्ने जिम्मेवारी पाएको नेपाली काँग्रेस विधान संशोधन मस्यौदा समितिले पार्टी नेतृत्वसँग पनि छलफल गरेको छ। समिति अन्तर्गतको तीनवटा उपसमितिले तयार पारेको विधान संशोधन प्रारम्भिक मस्यौदामाथि समितिले बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टी नेतृत्वसँग पनि छलफल गरेको हो। समिति अन्तर्गतको उपसमितिहरूले तयार पारेका विधान संशोधन मस्यौदामाथि पार्टी पदाधिकारी, पार्टी संसदीय दलका पदाधिकारी र पूर्व पदाधिकारीहरूबीच पनि आवश्यक छलफल गरिएको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। आम जनताको भावनालाई प्रतिनिधित्व हुने गरी पार्टीको विधान तयार पार्ने कामलाई समितिले तीव्रता दिएको पनि उहाँले बताउनुभयो।
संसदमा रहेको नेपाली काँग्रेसको संसदीय दलको पदाधिकारी साथीहरूको पनि उपस्थिति थियो र बैठक खास गरी अहिले विधान संशोधन मस्यौदा समितिले तयार गरिरहेका उपसमितिहरूले बनाएका विषयहरू कसरी नेपाली काँग्रेस पार्टीको विधानलाई अत्याधुनिक बनाउन सकिन्छ, राम्रो परिमार्जित गरेर नेपाली काँग्रेस पार्टीलाई बढी जनमुखी बनाउन सकिन्छ, बढी व्यवस्थित बनाउन सकिन्छ र नेपाली काँग्रेस पार्टीमा आम नागरिकको सहभागिताको भावनालाई थप कसरी गाँस्न सकिन्छ भनेर उपसमितिहरूले बनाएका विषयहरू सुरुवातमा प्रस्तुत गर्नुभयो। समितिका संयोजक पूर्णबहादुर खड्काले विषय प्रवेश गरे पछाडि उपसमितिका तीनजना संयोजकहरू डाक्टर मिनेन्द्र रिजाल, मानबहादुर विश्वकर्मा र दिलेन्द्र प्रसाद बडु, उहाँहरूले उपसमितिहरूले गरेका प्रगतिहरूको बारेमा, आएका मतहरूको बारेमा, ती मतहरूभन्दा भिन्न रूपमा आएका मतहरूको बारेमा पनि राख्नुभयो। त्यस पछाडि पार्टीको पूर्व पदाधिकारीहरूले अनि पदाधिकारीहरूले र संसदका पदाधिकारीहरूले पनि त्यसबारेमा रायहरू राख्नु भएको छ र खास गरी यो मस्यौदा समितिले चाहिँ गरिरहेको प्रगति जे कार्य गरेको छ देशभरिबाट सुझाव लिएर जाने अर्को चरणमा अब प्रवेश गर्न लाग्दैछ। भोलि केन्द्रीय कार्य समितिको 28 गते भोलि बैठक छ। बैठककै अघिपछि पारेर उहाँहरूको यो जुन समिति छ, समितिले देशभरि विभिन्न ठाउँमा सातैवटा प्रदेशका विभिन्न ठाउँहरूमा विधानको सन्दर्भमा छलफल गर्ने भनेर उहाँहरूले मिति र स्थान पनि जे तय गर्नुभएको छ त्यो पनि सार्वजनिक आजभोलि नै हुन्छ।
महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान संशोधन मस्यौदा समितिले डाक्टर मिनेन्द्र रिजाल, मानबहादुर विश्वकर्मा र दिलेन्द्र प्रसाद बडु नेतृत्वको तीनवटा उपसमिति गठन गरेको थियो। सोही उपसमितिका नेताहरूले आफूले तयार पारेको प्रारम्भिक मस्यौदा नेतृत्वलाई जानकारी गराएका हुन्। विधानमा आवश्यक परिमार्जन गर्न समितिले सबै प्रदेश तहमा पनि छलफल गर्ने गरी मिति र स्थान तय गर्ने योजना पनि बनाएको छ। बिहिबारसम्म समितिले विधानको संशोधन मस्यौदामाथि सबै प्रदेशबाट पनि राय सुझाव लिने गरी छलफल गर्न मिति र स्थान तय गर्ने पनि प्रवक्ता शर्माले बताउनुभयो। समितिले तयार पारेको प्रतिवेदनलाई केन्द्रीय कार्य समितिले अनुमोदन गरेपछि मङ्सिरमा हुने काँग्रेस महासमिति बैठकमा त्यसलाई प्रस्तुत गरिनेछ।
देशभरिबाट प्राप्त राय सुझाव बमोजिम नेपाली काँग्रेसको विधान संशोधन मस्यौदा समितिले यसलाई अन्तिम रूप दिइसकेपछि अनि केन्द्रीय कार्य समितिमा प्रस्तुत हुन्छ र केन्द्रीय कार्य समितिले पारित गरेपछि नेपाली काँग्रेस पार्टीको आगामी मङ्सिर महिनामा हुने महासमितिको बैठकमा यो प्रस्तुत हुन्छ र महासमितिले पनि यसमा थप घट परिमार्जन गर्ने सामर्थ्य राख्छ, अधिकार राख्छ र महासमितिको बैठकले यसलाई परिमार्जन गरेर अनुमोदन गरेर पारित गरिसकेपछि अनि नेपाली काँग्रेस पार्टी नवीन संरचनामा हामी प्रवेश गर्छौँ र महासमितिको बैठक सँगसँगै यो परिमार्जित संशोधनको मस्यौदाले नेपाली काँग्रेस पार्टीलाई एक आधुनिक राजनीतिक दलका रूपमा विकसित गर्नलाई योगदान गर्छ।
काँग्रेस प्रवक्ता शर्माले पार्टीलाई आधुनिक पार्टीको रूपमा विकास गर्ने गरी विधान तयार पार्ने कामलाई अघि बढाइएको पनि जानकारी दिनुभयो। समितिले संशोधित विधानको मस्यौदा बनाउन देशभरका पार्टी समितिहरूको सुझाव पनि लिइसकेको छ।
काँग्रेसको विधान संशोधन
तर ब्रोडर सेन्समा हेर्दाखेरि निर्वाचन पद्धति बदल्नु पर्ने छ।
आफ्ना लागि संसदमा रहेको नेपाली काँग्रेसको संसदीय दलको पदाधिकारी साथीहरूको पनि उपस्थिति थियो र बैठक खास गरी अहिले विधान संशोधन मस्यौदा समितिले तयार गरिरहेका उपसमितिहरूले बनाएका विषयहरू कसरी नेपाली काँग्रेस पार्टीको विधानलाई अत्याधुनिक बनाउन सकिन्छ, राम्रो परिमार्जित गरेर नेपाली काँग्रेस पार्टीलाई बढी जनमुखी बनाउन सकिन्छ, बढी व्यवस्थित बनाउन सकिन्छ र नेपाली काँग्रेस पार्टीमा आम नागरिकको सहभागिताको भावनालाई थप कसरी गाँस्न सकिन्छ भनेर उपसमितिहरूले बनाएका विषयहरू सुरुवातमा प्रस्तुत गर्नुभयो। समितिका संयोजक पूर्णबहादुर खड्काले विषय प्रवेश गरे पछाडि उपसमितिका तीनजना संयोजकहरू डाक्टर मिनेन्द्र रिजाल, मानबहादुर विश्वकर्मा र दिलेन्द्र प्रसाद बडु, उहाँहरूले उपसमितिहरूले गरेका प्रगतिहरूको बारेमा, आएका मतहरूको बारेमा, ती मतहरूभन्दा भिन्न रूपमा आएका मतहरूको बारेमा पनि राख्नुभयो। त्यस पछाडि पार्टीको पूर्व पदाधिकारीहरूले अनि पदाधिकारीहरूले र संसदका पदाधिकारीहरूले पनि त्यसबारेमा रायहरू राख्नु भएको छ। र खास गरी यो मस्यौदा समितिले चाहिँ गरिरहेको प्रगति, जे कार्य गरेको छ, देशभरिबाट सुझाव लिएर जाने अर्को चरणमा अब प्रवेश गर्न लाग्दैछ। भोलि केन्द्रीय कार्य समितिको 28 गते भोलि बैठक छ। बैठककै अघिपछि पारेर उहाँहरूको यो जुन समिति छ, समितिले देशभरि विभिन्न ठाउँमा सातैवटा प्रदेशका विभिन्न ठाउँहरूमा विधानको सन्दर्भमा छलफल गर्ने भनेर उहाँहरूले मिति र स्थान पनि जे तय गर्नुभएको छ त्यो पनि सार्वजनिक आजभोलि नै हुन्छ।
यो विषय चाहिँ
गम्भीरतापूर्वक
यसलाई नसोच्ने भने हामी अप्ठ्यारो पर्छ। रिएन्फोर्स
बाध्यै पार्छ कि बाध्यै पार्छ, गाउँमा बाध्यै पार्छ।
तर ब्रोडर सेन्समा हेर्दाखेरि निर्वाचन पद्धति बदल्नु पर्ने छ। आफ्ना लागि
काङ्ग्रेसको विधान संशोधन
यो विषय चाहिँ
देशभरिबाट प्राप्त राय सुझाव बमोजिम नेपाली काङ्ग्रेसको विधान संशोधन मस्यौदा समितिले यसलाई अन्तिम रूप दिइसकेपछि अनि केन्द्रीय कार्य समितिमा प्रस्तुत हुन्छ र केन्द्रीय कार्य समितिले पारित गरेपछि नेपाली काँग्रेस पार्टीको आगामी मङ्सिर महिनामा हुने महासमितिको बैठकमा यो प्रस्तुत हुन्छ र महासमितिले पनि यसमा थप घट परिमार्जन गर्ने सामर्थ्य राख्छ, अधिकार राख्छ र महासमितिको बैठकले यसलाई परिमार्जन गरेर अनुमोदन गरेर पारित गरिसकेपछि अनि नेपाली काँग्रेस पार्टी नवीन संरचनामा हामी प्रवेश गर्छौँ र महासमितिको बैठक सँगसँगै यो परिमार्जित संशोधनको मस्यौदाले नेपाली काँग्रेस पार्टीलाई एक आधुनिक राजनीतिक दलका रूपमा विकसित गर्नलाई योगदान गर्छ।
गम्भीरतापूर्वक
यसलाई नसोच्ने भने हामी अप्ठ्यारो पर्छ।
काङ्ग्रेसको विधान संशोधन।
रिएन्फोर्स
बाध्यै पार्छ कि बाध्यै पार्छ, गाउँमा बाध्यै पार्छ।
तर ब्रोडर सेन्समा हेर्दाखेरि निर्वाचन पद्धति बदल्नु पर्ने छ। आफ्ना लागि।
Audio.